दर्शकवृन्द हेर्नुहोस्, जुन मृतकको आफ्ना आफन्तहरू यसरी हेर्नुहोस् धुरु धुरु रुइरहेको छ, कसको मन रुँदैन र। ती कलकलाउँदा उमेरका 20-22 वर्षका युवकको यति बेला यहाँ मृतक अवस्थामा फेला परेको छ। यहाँ गाउँलेले भने अनुसार यहाँ जुन ती मृतकलाई चाहिँ अन्तै अरू ठाउँबाट मारेर ल्याएर बोरामा यहाँ फालिएको भनेर यहाँका बासिन्दा गाउँलेहरूले भनिराख्नु भएको छ। दर्शकवृन्द, यो के हो सत्य तथ्य त्यो त अहिलेसम्म पोस्टमार्टम पछि मात्रै आउनेछ र यस्तो हत्या किन गर्यो भन्ने विषयमा पक्कै पनि हामी प्रहरीको अनुसन्धानपछि पोस्टमार्टम पछि हामी तपाईँहरू समक्ष त्यो अपडेट पनि गराउनेछौँ। दर्शकवृन्द, हत्या गर्नुको रहस्य के रहेछ र किन हत्या गरिएछ भन्ने विषयमा त पक्कै पनि हामी अपडेट गर्ने नै छौँ। दर्शकवृन्द, यस्तो हेर्नुहोस्, आमा होला सायद यस्ता कलकलाउँदो उमेरमा यस्तो छोराले संसार गइसकेपछि त किन रुँदैन र दर्शकवृन्द। केही छोरा आशले, एउटा आशले बुढेसकालको एउटा लाठी नै भनेर सोचेका यी आमाले छोरा गुमाउनु पर्दाखेरि कसको आँसु झर्दैन र दर्शकवृन्द। यति बेला धर धर आँसुको खोला बगिरहेको छ भने आमा यसरी रुइरहेको छ। दर्शकवृन्द, एकदम बेहोसै अवस्थामा भइसकेको छ। दर्शकवृन्द, यहाँ अझै पनि तपाईँलाई यो दृश्यमा म देखाउने नै छु। दर्शक, बसन्तपुर र सङ्खुवासभाको सीमा क्षेत्र पर्दछ भने 9 बजिसकेको छ र यहाँ चाहिँ अब लासलाई पोस्टमार्टमको लागि लाने क्रममा छ भने यति बेला आफ्ना आफन्तजनहरू हेर्नुहोस् धुरु धुरु रुइरहेको छ। ती कलकलाउँदो उमेरका, ती जवानी अवस्थाका ती संसारै छोड्नु पर्दा कसको मन रुँदैन। दर्शक पनि यो दृश्यमा हेर्नुहोस्, आँसुको खोला बगाएर रुइरहेको बेहोस अवस्थामा यसरी फर्किरहेको छ, छोरालाई हेर्दै फर्किँदै गरिरहेको छ। अब यहाँ सबै गाउँले यहाँका स्थानीयहरू पनि हुनुहुन्छ भने प्रहरी प्रशासन पनि हुनुहुन्छ। अब पोस्टमार्टम, सायद पोस्टमार्टमको लागि लासलाई लिएर लानु आँटेको अवस्था छ र यी लासलाई कुरा बेलुकादेखि नै यहाँ फालिएको भनेर आरोप लगाइरहेको छ गाउँलेले। र यहाँ चाहिँ यति बेला ती लासलाई चाहिँ उठाउनु दिएको थिएन र यति बेला 9 बजिसकेको छ, रातको 9 बजिसकेको छ। अब मात्र ती लासलाई उठाउने भनेर यहाँ सरसल्लाह भइसकेको छ आफन्तजनसम्म सँग र यति बेला प्रहरी प्रशासन सहित गाउँले सहित लासलाई उठाउँदै गरेको दृश्य पनि एकछिनपछि देख्नुहुनेछ। दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ, अब 28 घन्टा नउठाएको लास चाहिँ अब भर्खर उठाउन लागिरहेको छ। यहाँ प्रहरी प्रशासन सहित सब वाहन गाडी पनि आइसकेको छ। अब दर्शकवृन्द यो लासलाई उठाउनेछ र गाउँलेको आरोप हत्या नै हो भनेर भने र यो सत्य तथ्य के हो अब हामी पोस्टमार्टम पछि तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, यो दृश्यमा हेर्नुहोस्, लास भएको ठाउँमा सब वाहन गाडी गइरहेको छ। अहिलेको टाइममा 10 बजिसकेको छ भने दर्शकवृन्द जुन मृतक आयुष गुरुङको शव चाहिँ अब सब वाहनबाट लिएर जानु लागेको यो दृश्यमा देख्न सक्नुहुनेछ। 24-25 घन्टा भइसकेको छ भने लास पनि गनाउने अवस्थामा भएको छ। जुन राति घटेको घटना हो, पोस्टमार्टमको लागि लान खोज्दाखेरि जुन मृतकका आफ्ना आफन्तले लास उठाउनु दिएको थिएन भने बल्ल अहिले सहमतिमा आइसकेपछि यति बेला लासलाई उठाउनु लागेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्ता अपराधीलाई पक्कै पनि अपराध गरेकै हो, हत्या गरेकै हो भने चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यसकारणले यो भिडियो चाहिँ तपाईँहरूले सक्दो सेयर गरी, त्यो तथ्य त अहिले थाहा छैन, हामी सक्दैनौँ कि यो हत्या नै हो भनेर। हेर्दाखेरि जुन हत्या नै गरेकै हो भनेर यहाँका स्थानीय बासिन्दाले भन्नुभएको छ। दर्शकवृन्द, अब पोस्टमार्टम पछि थाहा हुनेछ र पोस्टमार्टम भएको रिपोर्ट पनि तपाईँहरू समक्ष हामी अपडेट गर्नेछौँ। यी भिडियोलाई चाहिँ सक्दो सेयर गरी यस्ता हत्यारा हो, हत्याई गरेको हो भने एकदमै यस्ता हत्यारालाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ र आइन्दादेखि अबदेखि यस्तो हत्या गर्नबाट चाहिँ हामी बच्नुपर्छ दर्शकवृन्द। र यस्ता हत्या नहुन दिनका लागि तपाईँ हामी मिलेर नै हामीले यस्ता हत्यारालाई कडाभन्दा कडा कानुनको दायरामा पुर्याउनुपर्छ र कानुनले पनि यस्ता हत्यारालाई कडाभन्दा कडा कानुन बमोजिम कारबाही गर्नुपर्छ भने दर्शक, यो ठाउँमा सिसिटिभी नै भएको ठाउँ हो, तर को त कानुन चुप लागेर बसेको छ या को चुप लागेर बसेको छ? सत्य तथ्य किन खुल्दैन हाम्रो नेपालमा? के भएर खुल्दैन दर्शकवृन्द? यहाँ सिसिटिभी नै सिसिटिभी भएको ठाउँमा एउटा कमिला नै देखिने ठाउँमा सिसिटिभी खोलेर हेर्दाखेरि एउटा पोका मात्रै खसेको देखियो भनेर यहाँका गाउँलेहरूले भन्नुभएको छ। र ती सिसिटिभीमा त पक्कै पनि देखिन्थ्यो होला, तर के कसले लुकाएको हो त्यो सिसिटिभीमा? त्यो त अब आउन बाँकी नै छ दर्शकवृन्द। त्यस्ता अपराध कानुनी अपराध हो कि जस्तो छ त्यस्तै सत्य तथ्य सिसिटिभीमा देखाउनु पर्ने हुन्छ दर्शकवृन्द। र यो दृश्यमा हेर्नुहोस्, अब यी मृतक अवस्था, मृतक शरीरलाई लिएर जाँदै गरेको यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। अब यति बेला पोस्टमार्टमको लागि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिँदै गरेको यी 20 वर्षीय 21 वर्षीय युवकको यी मृतक शरीर दर्शक लाउला खाउला, केही भविष्यमा गरौँला, आमा बुवालाई सुख दिएर पालौँला भन्ने यति बेला हेर्नुहोस् यो दृश्यमा लास बनेर गएको छ, मृत्यु भएर गइरहेको छ दर्शकवृन्द। के यो हाम्रो एक दिन मरिजाने जिन्दगीमा के यो राम्रो हो त दर्शकवृन्द? गाउँलेको आरोप छ हत्याई गरेको हो भनेर। दर्शकवृन्द, जुन हत्याई हो भने सत्य तथ्य ठहरियो भने हत्याराले पनि यो भिडियो हेर्नु दर्शकवृन्द, के मन दुख्दैन तपाईँहरूलाई पनि यस्तो हत्या गर्दाखेरि आमा बुवाको मन रुँदैन? यति बेला लासलाई उठाएर लगिरहेको छ। यति बेला गाउँलेदेखि लिएर प्रहरी प्रशासन सबैजना यस ठाउँबाट चाहिँ अब मात्र गइरहेको छ, निस्किरहेको छ यो ठाउँबाट। र दर्शक पनि यो भिडियो हेरेर अपराधबाट बचौँ र बचाउँ र अपराध यस्तो नगर्नुहोला, किनकि तपाईँ पनि एक दिन मरेर जाने जिन्दगी हो, हामी पनि मरेर जाने जिन्दगी हो। र यस भिडियोले सन्देश पुऱ्याओस् कि आइन्दा उपरान्त दिनहरूमा यस्तो अपराधहरू नहोस्। दर्शकवृन्द, यस्तो डरलाग्दो अपराध भएको छ यस ठाउँमा दर्शकवृन्द।
दर्शक पनि आज दुःखदको घटना घटिरहेछ, जहाँ चाहिँ शङ्खसभा र तेह्रथुमको टुटे देउरालीमा चाहिँ जहाँ चाहिँ यो ठाउँमा चाहिँ 21 वर्षीय युवकको लास बिहानदेखि छ र ती लास अहिले बेलुका भइसक्यो, उठाउन अवस्था छैन, किनकि पीडितहरूले उहाँहरूको चित्तै बुझेको छैन। क्यामेराहरू चारैपट्टि छ, त्यो क्यामेराले चाहिँ प्लास्टिक खसेको जस्तो मात्रै पीडितले देखाएपछि पीडितहरू यो लास उठाउनुको लागि मनाइ गरेको छ। र अहिले यहाँ सेक्युरिटी हेर्नुहोस्, यो माथि यो छ, सिसाहरू फुटेको छ, यहाँनिर निकै झडप पनि भएछ बिहान होइन। अनि के छ भनेर अहिले हामी बेलुका आउँदाखेरि अहिलेसम्म लास उठेको छैन। यहाँको सेक्युरिटीलाई पनि अलिअलि के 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 गरेर यहाँ सेक्युरिटी पनि छैन अरे, कसो कसो भयो भन्ने खालको यहाँ प्रहरीहरू हुन्छ, सशस्त्र प्रहरीहरू हुन्छ। अनि यहाँ हेर्दै जाँदाखेरि यहाँ परहरू चाहिँ प्रहरीहरू, सशस्त्र प्रहरीहरू सम्पूर्ण यहाँ छन् र यहाँ निकै रहस्यमय एकदम सोच्नै नसक्ने घटना घटिरहेछ। विशेष गरी यो ठाउँ, यस्तो ठाउँमा तपाईँको घटना घट्दाखेरि बिहानको 4 बजी घटना घटेको अहिलेसम्म तपाईँले यो घटनाको निचोड नआएको कारणले यहाँ निकै तैनात छ। यहाँ अहिले प्रहरीको गाडी पनि गयो होइन, यहाँ धेरै सशस्त्र प्रहरी अनि प्रहरीहरू तैनात छ र लास पनि त्यहाँ लडिरहेछ। बिहान 4 बजीको घटना हो।
र त्यो लासहरू पनि हामीले खिचेछौँ र त्यो लास चाहिँ बोरामा लगाएको कारणले त्यो बोरा पनि सायद हेरेको छ कि छैन, त्यो चाहिँ अब सम्बन्धित मान्छेले हेरेको अनुसार चाहिँ यहाँ घाँटीहरू कहाँ कहाँ काटेको, खुट्टाहरू रेटेको काटेकोहरू छ अरे। अनि यहाँ कहीँ रगत नभई र त्यहाँ त्यो ठाउँमा आएको कुराहरू यहाँको कुराहरू चाहिँ यहाँ बासिन्दाले बताएको छ। र यहाँ एकदम माहौल एकदम गरम छ र गर्मी छ निकै र रहस्यमय घटना, यो आत्महत्या होइन र घटना भएको हो भनेर सबैले अनुसन्धान गरिरहेको छ र हत्यारा को हो भनेर पक्राउ गर्नु भने प्रहरीको अनुसन्धानमा छाँदैछ होला। तर अहिलेको भर्खरैको घटनाको भएकोले यो माहौल तातिएकोले गर्दाखेरि यहाँनिर ठोकाठोक हानाहान पनि भएको कुराहरू स्थानीयले भनिसकेछ। र हामी जसरी पनि यो हत्या गर्नेलाई हामी पक्राउ गर्छौँ भनेर भनिसकेपछि अनि उहाँहरूले चाहिँ अहिले भन्छ, यहाँ हेर्नुहोस्, यहाँ मान्छेहरू यो गेट होइन, यो गेट छ। जब यो गेट भनेको यहाँनिर एन्ट्री जस्तै यहाँ यो माथि यो सिसा फुटिरहेको छ होइन, यो फुटिरहेको छ, यहाँनिर चाहिँ सेक्युरिटी बस्छ होइन, सेक्युरिटीले चाहिँ एन्ट्री नगरी यो गेटमा जानु दिँदैन है। यो गेट हो है, यो चाहिँ एकदम यो तपाईँले बिजुलीको तार ठुलो देख्नुपर्छ, यो अफिस पनि होला, यो के होला होइन, यो भनेको एकदम होइन ठाउँ ठाउँमा एउटा यो सबै कुरा तपाईँ देखिसकेपछि आफै कमेन्ट गर्न सक्नुहुनेछ। यो गेटमा रातिको 4 बजे कसरी पुग्यो होइन, त्यसरी लास लगेर कसरी पुग्यो र आफै त मरेन भन्ने खालको त अब त्यो त अब लासहरू छ, अब रगत नभइकन बोरामा खाँदेर लगेको लासहरू यहाँ भेटिसकेपछि तपाईँको हामी देखाउँ कि यो डाँडा होइन, यसो देखाउँ, तपाईँको यो रोड छ होइन, यहाँ आउनुहोस् क्यामराम्यान, यो रोड छ, यो रोड एउटा रोड हो होइन, तपाईँको यो एउटा रोड भने यहाँ हेर्नु है, ठ्याक्कै लास चाहिँ म तपाईँहरू देखाउँछु यो ठाउँमा छ। अब यहाँनिर बार बारेको छैन होइन, यहाँनिर धेरै मान्छे माहौल छ तपाईँको, यहाँनिर यहाँ देख्न सक्नुहुनेछ। यहाँ म देखाउँ तपाईँको म यहाँ देखाउँछु, तपाईँको म कसरी देखाउँछु भने यी हेर्नुहोस्, यो सेक्रेटरीको भयो होइन, अनि यो ठाउँ यस्तो छ, यहाँनिर मान्छे यहाँ छ, प्रहरी प्रशासनहरू त्यहाँ छन्, त्यो ठाउँमा छ। यो एरिया भनेको त्यहाँ क्यामेरा छ, उता क्यामेरा छ। यस्तो ठाउँमा कसले चाहिँ लास ल्याएर फ्याँकिदियो? उहाँको घर यहाँ नजिकै रहेछ, यो तलतिर नजिकै रहेछ, गुरुङ भन्ने खालको बुझियो। र उहाँको पीडित परिवारले मान्नै मानेको छैन, अझै नि क्यामेरा चेक भन्ने क्रममा छ। र यहाँ हेर्नुहोस्, यो यस्तो ठाउँ छ, यो एरिया बारिएको छ होइन, यहाँ तलतिर लास छ भनेपछि अब मानिलिउँ तपाईँको यो एरिया, ए यहाँ हेर्नुहोस्, अब यो एरिया यस्तो छ होइन, तलपट्टि एउटा आउने छ, यो बाटो मेन बाटो भयो भने यहाँ हत्या गरेर कसरी यहाँनिर ल्यायो भन्ने कुराहरू आएको छ। अब यो बारबेर न छ होइन, यस्तो ठाउँमा कसरी ल्यायो जस्तो लागिरहेछ। अब तपाईँलाई अब म दृश्यहरू म तपाईँलाई देखाउँछु, यहाँ आउनुहोस्, तपाईँको क्यामेराले कैद गर्दैछ भने यो अहिले मात्रै भर्खरैको घटना हो। यहाँ लास नउठेको कारणले बिहानको 4 बजेसम्म, बिहानको 4 बजे चाहिँ यहाँ लास त्यस्तो देखेको कुरा कहानी भइसकेपछि अब म यो एरिया पनि देखाउँछु है तपाईँलाई। म यो शङ्खसभा र टुटे देउराली तेह्रथुमको एउटा सिमानामा भन्दाखेरि यो लास भएको चाहिँ शङ्खसभाको प्रहरीहरूले चाहिँ अनुसन्धान गर्दैछ, तेह्रथुमकोले नपाउनेछ। हामी यतै चढौँ है, हामी यहीँ चढौँ न, यहाँ माथि म यहाँ चढ्छु, म सबै देखाउँछु है तपाईँलाई, म देखाउँछु। यहाँ एकदम पहाड हुनाले होइन, ल हेर्नुहोस्, अब म छर्लङ्गै पारौँ। सुरुमा म यहाँ पारौँ, म तल थिएँ, म अन्डरग्राउन्डमा होइन, अहिले माथि उठेँ होइन। हेर्नुहोस् यो लास त्यहाँ छ, सशस्त्र प्रहरी त्यहाँ छन्, यहाँ पहाड भएकोले। अब म देखाउँ यसरी तपाईँलाई, कसरी देखाउँ भने अब यी यहाँनिर हेर्नु, यो छेउ खिच त पर, यो कुनामा यहाँ लास छ, सशस्त्र प्रहरी पनि त्यहीँ छन्, मान्छे पनि त्यहाँ अन्डरग्राउन्ड थुप्रै छ होइन, यहाँ माहौल तातिरहेको छ। अनि यो बिचमा अब हामी कसरी देखाउँ भने यो माथि माथि देखाउँ, यो सबै देखाउँ होइन, यो वरिपरि देखाउँ, त्यहाँ माथिमा हो, माथि हो, यो ठाउँबाट झारेको हो कि लास भने यो ठाउँदेखि झारेको हो, यहाँदेखि तल झारेको कुराहरू चाहिँ अनुसन्धान हुँदैछ। र हत्याराले अब यो ठाउँबाट यो अब मानिलिउँ यहाँ यो छ, यो भनेपछि यहाँदेखि लगेर होइन, यहाँदेखि यसो लगेर सिधा लगेर त्यहाँदेखि लास बोरामा झार्यो कि हो, त्यहाँदेखि लास चाहिँ बोरामा झार्यो कि भन्ने अनुसन्धान छ। अनि फेरि यता हेरौँ, अब तपाईँलाई म यो सबै देखाइदिन्छु है। आज चाहिँ तपाईँले हेर्नुहोस् यो एरिया नै कस्तो रहेछ भनेर म तपाईँ शङ्खसभा तेह्रथुमको कसरी महसुस हुन्छ भने म यसरी गराउँछु तपाईँलाई। सेयर लाइक गर्नुहोला। यो पीडितले न्याय पाउनुपर्छ। यहाँनिर बिहानदेखि 4 बजेदेखि यहाँनिर न्याय नपाएको हिसाब पीडितले भनेको छ। यहाँ एकदम गम्भीर छ। ल हेर्नुहोस्, ल यो टुटे देउराली त्यहाँ माथितिर छ भने यो तल हेर्दै हुन्छ, यहाँ टुटे देउराली जस्तै हो, यहाँ तलतिर बसन्तपुर हो होइन। अब हेरौँ, ल हेर्नु है, अब यो एरिया के हो भने ल यो प्लानिङभित्र हो। ल यहाँ हो उहाँको घर, यहाँ तलतिर अरे है, यो घर उहाँको घर यहीँ तलतिर कहाँ भन्दा कुरा छ, यहाँ तलतिर कहाँ अरे मृतकको घर चाहिँ यहाँ तलतिर भन्ने कुरा छ है। अनि यो प्लानिङमा यहाँ चाहिँ पहिला पनि काम गर्नुहुन्थ्यो अरे उहाँ होइन। अनि यहाँ ल्याएर कसरी लास फ्याँकियो भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले तपाईँले देख्नुभयो यो अलिक यस्तो एरिया चाहिँ सङ्घर्ष पर्दछ है, यो सङ्घर्ष पर्दछ। यो अहिले मैले खुट्टा टेकिरहेको चाहिँ तेह्रथुम पर्छ, यो म टेकिरहेको छु। त्यही एक दुई पाइला अगाडिको पहिलामा त्यस्तो रहेछ। त्यस कारणले म तपाईँलाई सम्पूर्ण जानकारी गराउँछु। तपाईँले लाइक सेयर फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र यो के रहेछ भन्ने कुराको गम्भीर विषयको यहाँ सिसी फुटेज क्यामेराहरू चेक हुँदैछ। यहाँ ल यहाँ माथि प्रहरीहरू छन् होइन, अब त्यहाँ प्रहरी यहाँ हेर्नु, यहाँदेखि म देखाउँ तपाईँलाई। यहाँदेखि म अन्डरग्राउन्डमा थिएँ, ऊ तल देखाउँ त, यहाँ अन्डरग्राउन्ड यहाँ छ तल होइन। अनि यो गेट भयो होइन। अब सशस्त्र प्रहरी यहाँ छ, सशस्त्र प्रहरी यहाँ छन्। अहिले एउटा गाडी भिआइपी गाडी पनि आएको छ यहाँ।
माइक पहिला हेरौँ।
यहाँ भिआइपी गाडीहरू आएको छ, मान्छे धेरै छ। र तपाईँको यो एरिया है, यो भनेको एकदम यो कस्तो एरिया भन्ने तपाईँले देखिसक्नुभयो होइन। ऊ यहाँ सिसा फुटाएको यहाँ देखाउँ त, अघि तल्लोदेखि खिचेको। यहाँ सेक्युरिटी यहाँदेखि भागेको छ। यी नेपाल प्रहरीको गाडी यहाँ कुदिरहेको छ भने अब लास कहाँ छ भन्ने कुराहरू म देखाउँछु। यहाँ म यतादेखि देखाउँ, ए कहाँ यो एरिया हो, त्यस्तो घटना यो लास भएको एरिया यो हो भने यहाँ देखाउँ, यता यहाँ आउँ त, लास यहाँ छ, म देखाउँछु। यहाँनिर म लास देखाउँछु। यहाँदेखि सिधै यहाँदेखि ऊ यहाँ प्रहरी रहेछ, ऊ यहाँनिर सिन्डिकेट होइन हो त्यहाँ छ। यता अलि यता देखाउँ, यतादेखि अलिक यता क्यामेरा यता ल्याउँ। त्यहाँ चाहिँ प्रहरीहरू तयार छ, त्यहीँ छ लास है। लास यहाँ छ भने अहिले विचाराधीनमा छ। यो बिहान 4 बजीदेखि अहिलेसम्म बेलुका भयो, अहिलेसम्म लास उठेको छैन। दर्शकवृन्द, आखिर के हो त घटना? बिहान 4 बजेको अहिलेसम्म न हत्या न आत्महत्या त्यो नि छुट्याउन सकेको छैन। यो कारणले हामी तपाईँको दृश्यहरू देखाउँदैछौँ। अनि त्यो कारणले चाहिँ अब तपाईँहरूले यो चाहिँ तेह्रथुम र टुटे देउरालीको छेउमा यो घटना घटेछ। यहाँ मान्छे आउने जाने क्रम बाँकी छ र अनुसन्धानको प्रक्रियामा चाहिँ यो ठुलो अनुसन्धान भइरहेको छ, तर वास्तवमा भएको के हो भन्ने निष्कर्ष निस्केको छैन। यहाँनिर हेर्नुहोस्, यहाँनिर बौद्धिक मान्छेहरू पनि गइरहेको छ। हजुर होइन, झोला हाम्रो हो, होइन होइन हाम्रो झोला, फेरि झोला भेटिन्छ है फेरि होइन। ल ठिक छ ठिक छ। के भयो सर? ल ल हुन्छ हुन्छ। यहाँको आधिकारिक रूपमा चाहिँ यहाँ के सबै कुराहरू हामी खिच्छौँ होइन। यहाँनिर चाहिँ बौद्धिक यहाँ नेताहरू हुनुहुन्छ, यहाँनिर पूर्व वडा अध्यक्ष, धेरै शिक्षकहरू होइन। त्यस कारणले यहाँनिर हत्या भएको छ, यति दुःखद भएको छ कि छर्लङ्गै देखिन्छ कि यहाँ सबै मान्छेहरू यहाँ छन् होइन। अब यो ठाउँहरू छ, यो पुरा माहौल तातिरहेको छ। अब बिहान 4 बजीदेखि अहिले बेलुका कति बज्यो यहाँ ठ्याक्कै खै घडी हेर्नु त, ठ्याक्कै 6 बजे छ, 6 बजे छ, 6 बजे पनि अहिले लास नउठेको छ, बेलुका भइसक्यो। त्यो कारण सशस्त्र प्रहरी त्यहाँनिर तैनात छ भने प्रहरी माथि छन्। यहाँ माहौल बिग्रेको छ, यहाँ सङ्घसभा त्यो पर्छ भने यो यता चाहिँ तेह्रथुम पर्दछ। त्यस कारणले यहाँको सबै घटना चाहिँ यहाँनिर चाहिँ सङ्घसभाको प्रहरीले हेर्दछ। त्यो कारणले यहाँ निकै माहौल बिग्रिसकेको छ। दर्शकवृन्द, तपाईँहरूले यो सेयर गर्नुहोला। यहाँ दुःखद घटना घटेको छ, एउटा बोरामा छ लास होइन। हो यहाँनिर सेक्युरिटी बस्थ्यो है, त्यहाँ सेक्युरिटी बस्थ्यो, यो सिसाहरू फुटेको छ, अहिले सेक्युरिटी छैन, अघि ढुङ्गा मुढा गरेर सेक्युरिटी पनि भागिसक्यो भन्ने खालको कुरा छ। उहाँले उल्टो तरिकाले चाहिँ त्यहाँनिर लेखेको छ भनेर चाहिँ त्यो लेखेको नै प्रहरीकोमा गइसकेको छ भन्ने कुराहरू आएको छ। त्यस कारणले हामी पछाडि छौँ होइन। दर्शकवृन्द, त्यस कारणले नेपालमा जघन्य अपराध, हत्या, हिंसा भइरहेको छ। हत्या हिंसा मात्रै होइन, यो एउटा सङ्घसभा र तेह्रथुमले निकै दुःखद घटना मानौँ। यो अहिलेसम्म यस्तो खालको यो एरियामा यस्तो खालको एरियामा घटना घटेको थिएन। त्यस कारणले गाउँलेहरूले पनि चित्त बुझेको छैन। यहाँनिर राजनीतिक दलका बुद्धिजीवीहरूको पनि चित्त नबुझेर बिहानको 4 बजे यहाँनिर लास भेटेको भने अहिले बेलुकाको 6 बजे पनि यहाँनिर लास नउठ्नुमा चाहिँ यहाँ केही कुराहरू केही यहाँनिर के छ आखिर हतियार पत्ता लागिसकेको हो कि या पीडितलाई चित्त बुझाउन नसकेको? त्यो क्यामेराहरू यहाँ चारैतिर छ, ठुलो यो ठाउँमा नै कमिला देख्ने क्यामेराहरू राखेको छ, कमिला पनि देखिन्छ, यो सामान्य ठाउँ होइन, कमिला पनि देखिन्छ। त्यस कारणले बोरा झरेको जस्तो मात्रै आकार मात्रै देखाएपछि त्यहाँदेखिको माहौल बिग्रेपछि अहिले मान्छेको भिड र यो चाहिँ अहिलेसम्म लास उठ्न नदिएको र पीडितलाई चाहिँ चित्त बुझाए मात्रै यहाँ लास उठ्ने दिने भन्ने खालको छ। अब म यहाँ झर्छु है, माथि खिच ल। यहाँ त यस्तो अप्ठ्यारो छ हेर्नुहोस् है, यति अप्ठ्यारो छ, म चढ्दा पनि खिचियो होला, झर्दा पनि ए पहाड मुनिको यस्तो चाहिँ यति, तर अन्डरग्राउन्ड छ होइन। यस मूल चाहिँ गेटमा जाने बाटो यही देखियो। यो गेट अब सिधै लैजाउँ, यो मूल गेट यहाँदेखि हेर्नुहोस्, यहाँदेखि मान्छे कसरी बोरामा लास गयो होला। त्यहाँ सेक्युरिटी थियो, त्यसमा सेक्युरिटी थियो, त्यतातिर क्यामेरा किन देखेन होला भन्ने खालको यहाँ धेरै गुनासो भएको छ। त्यस कारणले पक्कै पत्ता लाग्नेछ भन्ने हामीले आशा र भरोसा गर्दै हामी फेरि पनि तपाईँहरूको यो हत्यारालाई पक्राउ नगरिन्जेलसम्म चाहिँ हत्यारालाई पक्राउ जब गर्छ तबसम्म हामी यो कुराहरू अपडेट गर्छौँ। 21देखि 23 वर्षको युवकको ज्यान गएको यहाँ भर्खरै मात्रै यहाँनिर चाहिँ बिहान झडप भएपछि यताउता भएपछि हामी घटनास्थलमै जब सङ्घसभा र तेह्रथुमको मूल ठाउँमा हामी आएर तपाईँले प्रत्यक्ष रूपमा हामी देखाइरहेछौँ। दर्शकवृन्द फेरि पनि फलो गर्दै गर्नुहोला।